मैले उसलाई श्रीमती स्वीकारिसकेपछि ऊ तपाईँकी बुहारी हुन्। साइनो लाउन पनि बिर्सिसक्नु क्या?
सहर जान त लागे, तर त्यो सहरमा शिलालाई भेट्न नपाउँदा मलाई कति नरमाइलो लाग्छ होला। म
उफ, यो के भइरहेको छ? शिला, यो कस्तो सरप्राइज हो? तिमी त मम्मीको उपचार गराउनलाई विदेश गएकी थियौ होइन र?
गएकी थिएँ, तर तिम्रो यादले म त्यहाँ केही समय पनि बस्न सकिनँ, त्यसैले आएकी हुँ।
एकचोटि बाहिर आउनु न।
कसले लिएर आएको तैँले?
उनलाई बुहारी स्वीकार्नु पर्यो।
होइन त पागल भइस क्या? के भन्दैछस् यो?
मैले उसलाई श्रीमती स्वीकारिसकेपछि ऊ तपाईँकी बुहारी हुन्। साइनो लाउन पनि बिर्सिसक्नु क्या?
सन्तोष त शिलालाई भेट्छु भनेर सहरतिर निक्लिसकेका थिए, तर बाटोमा पुग्दै गर्दाखेरि शिलाले सन्तोष भनेर बोलाएको सुने। उनीहरू दुईजना भेटिसकेपछि उनीहरूको अनुहारमा यति खुसी देखिएको थियो कि अहिले सन्तोषले शिलालाई घर लिएर आइसकेपछि दाइसँग कुरा भएको थियो। अनि त दाइले त यत्रो उमेरमा बिहे गर्ने भइस् भनेर दाजुभाइको एकछिन त झगडै परेको। अनि त्यसपछि त दाइले सन्तोषलाई एक झापड हानेको थियो। सन्तोष त सपना पो देखेको रहेछ। अनि त धराङ्गै भयो।
कान्छाले सोफियालाई सपनामा देखेकी थिइन् अर्कै केटासँग। अनि त कान्छा चाहिँ सरप्राइज दिनु भनेर हिँडिरहेको थियो। अनि एक्कासी दुईजना सँगै देखिसकेपछि अहिले सोफियालाई कराएका थिइन्। अनि त दुईजना त्यहाँबाट भागिसकेपछि कान्छा पछि पछि गएर सोफियालाई चाहिँ केही दाउराहरूले हानेर लडाइदिए। अनि त तैँले मेरो सोफियालाई के गरिस् भनेर कान्छालाई एक थप्पड हान्छ। अनि त कान्छा राति सपना देखिरहेको हुँदो रहेछ। अनि त जुरुक्कै उठ्छ। साथीहरू, आजको लागि भिडियो यति नै। भिडियो मन परेमा एक लाइक गरी च्यानललाई सब्सक्राइब गरिदिनु होला।